नमस्ते सबैलाई, म प्रज्ञा टेकपानाको विक्ली टेक अपडेटमा यहाँलाई स्वागत छ। खाना डेलिभरी गर्ने अनलाइन सेवा प्रदायक कम्पनी फुडमान्डुको डेटाबेस ब्रिच गर्ने ह्याकरलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सञ्चालन गरेको विशेष अपरेसन ह्याकर्स हन्टको माध्यमबाट 19 वर्षीय ह्याकर दिनेश तिवारीको पहिचान भएको हो। तिवारीले गत वर्ष फागुन 25 गते फुडमान्डुको साइटमा अनधिकृत पहुँच पुर्याएर डेटा सार्वजनिक गरिदिएका थिए। पक्राउ परेका तिवारीलाई काठमाडौँ जिल्ला अदालतको पक्राउ आदेशपछि ब्युरोले उनलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। ह्याकर हन्ट अन्तर्गत ब्युरोले यसअघि लोकसेवा आयोगको सर्भर ह्याक गर्ने 3 जना ह्याकरहरूलाई पक्राउ गरिसकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहका लागि ई क्लास नेपाल नामको मोबाइल एप सार्वजनिक गरेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, विभिन्न खालका सिकाइ सामग्री प्रदान गर्न मिल्ने गरी एप तयार पारिएको हो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरसपछि नयाँ तरिकाले शैक्षिक क्षेत्र अघि बढाउने उद्देश्य अनुरूप एप सार्वजनिक गरिएको बताए। उनका अनुसार कक्षा 10 सम्मका अनिवार्य विषयका सामग्री राखिएको मोबाइल एप विद्यालय तथा शिक्षक समक्ष पुर्याउने सरकारको योजना रहेको छ। हाल यो एप एन्ड्रोइड मोबाइलका लागि मात्र उपलब्ध छ। अबको 1-2 हप्तामा आईओएस एप स्टोरमा समेत यो एप आउनेछ। नेपाल टेलिकमले कम्पनीको नाम दुरुपयोग गर्दै भ्रामक सामग्री सेयर गरिएको भन्दै आफ्ना ग्राहकहरूलाई सचेत रहन आग्रह गरेको छ। कम्पनीले जरुरी सूचना प्रकाशित गर्दै टेलिकमको नाम, लोगो तथा अन्य सामग्री प्रयोग गरी विभिन्न सामाजिक सञ्जालमा अनधिकृत पेज मार्फत सम्प्रेषण भएका सामग्रीको भर नपर्न आग्रह गरेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा प्रतिष्ठित कम्पनीको जस्तै देखिने पेज बनाएर फिसिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। यसै क्रममा नेपाल टेलिकमको नाममा फेसबुक पेज बनाएर साइबर अपराधीहरूले भ्रामक जानकारीसहित फिसिङ लिङ्क राखिएको पोस्ट बुस्ट गरेका छन्। यसरी प्रयोगकर्तालाई आफ्नो व्यक्तिगत विवरण राख्न लगाउने र उनीहरूको अकाउन्ट ह्याक गर्ने जालको रूपमा फिसिङ आक्रमण गर्ने गतिविधि मौलाएको छ। यस्तोमा टेलिकमले कम्पनीको आधिकारिक वेबसाइट र सामाजिक सञ्जाल पेजबाट मात्र आवश्यक जानकारी लिन आग्रह गरेको हो। नेपाली राइड सेयरिङको बजारमा थप एउटा सेवा प्रदायक कम्पनी थपिएको छ। राइड सेयरिङदेखि हेलिकप्टरको बुकिङसम्मको सुविधा उपलब्ध गराउने उद्देश्यका साथ एटेन्ड नामक एप सञ्चालनमा आएको हो। हाल कम्पनीले सफ्ट लन्चको रूपमा आफ्नो सेवा सुरु गरिसकेको छ। यसै साता सञ्चालनमा आएको यो एपमा बाइक, ट्याक्सी, एम्बुलेन्स, सब वाहन, कार, जीप, ट्रक, बस र हेलिकप्टरको सेवा समेत समावेश छ। सफ्ट लन्च भएको एक साता नबित्दै एपमा 550 भन्दा बढी सवारी साधन आबद्ध भइसकेका छन्। कम्पनीले राइडर तथा सवारी चालकको कोरोना परीक्षण अनिवार्य गरेको छ। एटेन्डको मोबाइल एप आईओएस र एन्ड्रोइड दुवैका लागि उपलब्ध छ। सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रले विराटनगरमा अनुसन्धान केन्द्र सञ्चालनमा ल्याउने भएको छ। प्रदेश नम्बर 1 मा रहेका सृजनशील प्रतिभाशाली युवाहरूलाई समेट्ने योजनाका साथ उक्त केन्द्रको सुरुवात गर्न लागि पुनले बताएका छन्। मनमोहन प्राविधिक विश्वविद्यालयसँगको सहकार्यमा उक्त अनुसन्धान केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको हो। उक्त केन्द्रको लागि मनमोहन प्राविधिक विश्वविद्यालयले 30 मिटर लामो र 18 मिटर चौडा भवनको समेत तयारी गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानमा अध्ययनरत Atish Shah Rauniyar global coding challenge 2020 को विजेता बनेका छन्। विश्वभरका 176 जना प्रतिस्पर्धी सहभागी रहेका उक्त प्रतिस्पर्धामा कम्प्युटर इन्जिनियरिङका विद्यार्थी Rauniyar rest of the world क्षेत्रबाट प्रथम बनेका हुन्। स्विस ग्लोबल इन्भेस्टमेन्ट ब्याङ्कले यो प्रतिस्पर्धा आयोजना गरेको थियो। 3 साता लामो यो प्रतिस्पर्धा गत अक्टोबर 19 देखि नोभेम्बर 19 सम्म सञ्चालन भएको थियो। प्रथम भएसँगै रौनियारले आइफोन 12 उपहारको रूपमा पाउनेछन् भने आयोजक ब्याङ्कमा इन्टर्नसिपको मौका समेत पाउनेछन्। अबदेखि एउटा ब्याङ्कले जारी गरेको एटिएम कार्ड अर्को ब्याङ्कको एटिएममा प्रयोग गर्दा शुल्क लाग्ने भएको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले जुनसुकै ब्याङ्कको एटिएमबाट पैसा निकाले पनि शुल्क नलिन ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कले बिहिबार मौद्रिक नीतिको समीक्षा गर्दै अबदेखि एटिएम शुल्क लिन पाउने व्यवस्था गरेको हो। अब ब्याङ्कहरूले साबिककै व्यवस्था अनुसार अन्तर ब्याङ्क ATM प्रयोगमा शुल्क लिन पाउनेछन्। राष्ट्रिय फ्रिक्वेन्सी व्यवस्थापन मञ्चले नेपालमा 5G प्रविधिका लागि उपयुक्त हुने फ्रिक्वेन्सी ब्यान्ड पहिचान गरेको छ। एक साता अघि नियामक प्राधिकरणले गठन गरेको फोरमले फ्रिक्वेन्सी निर्धारणको कार्य सम्पन्न गरेको हो। समितिले 5G सेवाको फ्रिक्वेन्सीका लागि लो ब्यान्ड, मिड ब्यान्ड र हाई ब्यान्ड गरी तीनवटै ब्यान्डको फ्रिक्वेन्सी उपयोग गर्न सकिने निष्कर्ष निकालेको छ। लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी बन्न चाहनेहरूका लागि ब्याज अनुदानमा ऋण दिने भएको छ। प्रदेशस्थित उद्योग, वन तथा वातावरण मन्त्रालयले कोरोना महामारीपछि उत्पन्न बेरोजगारी समस्या न्यूनीकरण गर्दै स्वदेशमै उद्यम विकास गर्ने योजनासहित शून्य ब्याजदरमा ऋण दिन लागेको हो। यस अन्तर्गत प्रदेशका 12 जिल्लामा करिब 1 अर्ब 35 करोड ऋण प्रवाह गरिनेछ। यसका लागि नेपाल ब्याङ्क लिमिटेडसँग साझेदारी गरिएको छ। जस अन्तर्गत ब्याङ्कले 7.75% ब्याज दरमा ऋण प्रवाह गर्नेछ भने सो ब्याज रकम सबै प्रदेश सरकारले तिर्नेछ। प्रदेश सरकारले उद्यम गर्न चाहनेलाई न्यूनतम 3 लाखदेखि 10 लाखसम्मको लगानी गर्नेछ। वैदेशिक रोजगारबाट फर्किएका दलित, महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसंख्यकले प्राथमिकता साथ ऋण पाउनेछन्। त्यसैगरी नवीनतम सोचका साथ उद्यमी बन्न चाहने युवाको लागि स्टार्टअप आइडिया कल कार्यक्रम पनि सुरु भएको छ। उद्यमी बन्न चाहने युवाहरूले आउँदो माघ महिनाभर स्टार्टअप आइडिया कलको वेबसाइट मार्फत आफ्ना आइडिया प्रस्तुत गर्न सक्नेछन्। उत्कृष्ट आइडिया पठाउने युवाहरूलाई उद्यमशीलता सम्बन्धी निशुल्क तालिम प्रदान गरिनेछ। साथै त्यस्ता आइडियालाई वाणिज्य ब्याङ्क मार्फत बढीमा 3% ब्याज दरमा अधिकतम 15 लाख रुपियाँसम्मको सहुलियतपूर्ण कर्जा पनि उपलब्ध गराइनेछ। एप्पलले सार्वजनिक गरेको iOS 14.2 भर्जनसँगै आइफोनको ब्याट्री समस्या देखा परेको छ। नयाँ भर्जनको अपडेटसँगै आइफोनको ब्याट्री अस्वाभाविक रूपमा घट्ने समस्या देखा परेको गुनासो प्रयोगकर्ताले गर्न थालेका छन्। टेकराडारका अनुसार आइफोनका पुराना model iPhone XR, iPhone XS, iPhone X, iPhone 7 र आइफोन SE मा यस्तो किसिमको समस्या देखिएको हो। प्रयोगकर्ताका अनुसार नयाँ iOS र iPad OS update भएका आइफोन र आइप्याड 30 मिनेटभन्दा कम चलाउँदा समेत 50%ले ब्याट्री घटिरहेको छ। तर यस्तो अवस्थामा मोबाइललाई रिस्टार्ट गरेपछि ब्याट्री फेरि बढेको पनि उल्लेख छ। स्मार्टफोन कम्पनी जियोनीले जियोनी K30 Pro सार्वजनिक गरेको छ। जियोनीले यो फोन हाललाई चीनमा सार्वजनिक गरेको हो। आउने केही समयमा यो फोन नेपालमा समेत सार्वजनिक हुने अपेक्षा गरिएको छ। फोन 6 GB तथा 8 GB RAM र 128 GB internal स्टोरेजका साथ बजारमा आएको छ। चीनमा यसको मूल्य 699 युआन अर्थात् 12,600 नेपाली रुपैयाँ रहेको छ। यसको फिचरको कुरा गर्दा यो फोनमा 720 बाई 1520 पिक्सेल रेजोल्युसन भएको 6.53 इन्चको HD+ LCD panel दिइएको छ। पछाडि भागमा ग्लास प्यानल राखिएको यो फोनमा मिडियाटेक चिपसेट राखिएको छ। फोटोग्राफीका लागि यो फोनमा LED फ्ल्यासका साथ पछाडि भागमा तीनवटा क्यामेरा दिइएका छन्, जसमा 16 मेगापिक्सलको प्राइमेरी क्यामेरा, एक म्याक्रो तथा अर्को 120 डिग्री वाइड एङ्गल क्यामेरा राखिएको छ। पछाडि भागमा फिङ्गरप्रिन्ट सेन्सर रहेको यो फोन एन्ड्रोइड 7.1.1 OS मा काम गर्दछ। चिनिया स्मार्टफोन कम्पनी भिभोले मिड रेन्जमा आफ्नो पछिल्लो नयाँ 5G smartphone Vivo Y52s सार्वजनिक गरेको छ। कम्पनीले सस्तो मूल्यका साथ ल्याएको यो 5G phone हाललाई चीनमा सार्वजनिक गरिएको हो। यसको सुरुवाती मूल्य 1518 युआन अर्थात् 27,340 नेपाली रुपैयाँ रहेको छ। चीनमा यसको बिक्री 12 डिसेम्बरदेखि हुनेछ। कम्पनीले यो फोन नेपालमा समेत चाँडै सार्वजनिक गर्ने आशा गरिएको छ। भिभो Y52s को स्पेसिफिकेसनको कुरा गर्दा फोनमा 1080 बाई 2408 पिक्सेल रेजोल्युसनका साथ 6.58 इन्चको फुल HD+ display राखिएको छ। डिस्प्लेको आस्पेक्ट रेसियो 20.1.9 रहेको छ। साथै डिस्प्लेमा 90 हर्जको रिफ्रेस रेट छ। 8 GB सम्मको ऱ्याम तथा 128 GB internal स्टोरेजका साथ आएको यो फोनमा मिडियाटेक डाइमेन्सिटी 720 SOS processor राखिएको छ।
यसमा 48 मेगापिक्सलको प्राइमरी लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। सेल्फीका लागि यो फोनमा 8 मेगापिक्सलको क्यामेरा दिइएको छ। साइड माउन्ट फिङ्गरप्रिन्ट सेन्सरयुक्त यो फोनमा 5000 mAh क्षमताको ब्याट्री राखिएको छ, जसले 18 what dual engine fast चार्जिङलाई support गर्दछ। हस्त, टेकपानाको विक्ली टेक अपडेट आजको लागि यति नै। प्रविधि सम्बन्धी थप जानकारीका लागि तपाईहरुले टेकपानाको अफिसियल वेबसाइट tekpana.com visit गर्नुहोला र साथसाथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला।